आदरणीय दर्शकहरू नमस्कार। आज एउटा यसै अनौपचारिक गफगाफ जस्तो लिएर तपाईँहरू समक्ष आउँदैछौँ। अब हामीसँग एकजना गायिका हुनुहुन्छ जो चाहिँ आफ्ना पोस्टिङहरू गर्नुहुन्छ आफ्नै फेसबुकबाट र करिब करिब उहाँको 100-200 भन्दा बढी, कहिलेकाहीँ त 1000 जनासम्मले सेयर गर्नुभएको हुन्छ र चाहिँ उहाँको लाखभन्दा बढी पनि लाइकहरू पनि भएका हुन्छन्। अब विभिन्न कथा व्यथा अनेक जीवनका आरोह अवरोहहरू पार गर्दै अहिले उहाँ चाहिँ अमेरिकाको लस एन्जलसमा अब एउटा व्यस्त जीवन बिताइरहनु भएको छ, व्यस्त पारिवारिक जीवन बिताइरहनु भएको छ। त्यस्तो एकजना कलाकार गायिका बहिनीलाई यहाँहरू समक्ष यो अहिले डिसी भ्रमणमा आउनुभएको छ उहाँ र यो वासिङटन डिसी क्षेत्रबाट थोरै यताका दर्शकहरू अथवा चाहिँ हाम्रा इन्जा नेटवर्किङ ई नेप्लिज हेर्नुहुने दर्शकहरूलाई पनि जानकारी होस् उहाँ कस्तो खालको गायिका हुनुहुन्थ्यो, उहाँको बारेमा के कुरा छ अथवा उहाँले कलाकारिताहरूलाई कसरी हेर्नुहुन्छ, आफूले मेन मूल प्रवाहमा गएर गर्न सके पनि नसके पनि कस्तो लागिरहेछ त उहाँलाई भन्ने विषयमा पनि हामी अलिअलि कुरा गर्नेछौँ। धेरैजसो चाहिँ यहाँहरूलाई भरपुर मनोरञ्जन उहाँले गानाहरू नै गाएर सुनाउनु हुनेछ, त्यस कारणले उहाँलाई सुनिदिउँ अनि केही प्रश्नहरू पनि गरौँ। यहाँहरूलाई पनि केही प्रश्न अहिले कुराकानीको दौरानमा आएमा राखिदिनु होला, ती प्रश्नहरू पनि सोधिदिन हामी सक्छौँ। र उहाँ हुनुहुन्छ हाम्रै प्रिय एउटा गलाको धनी कलाकार बहिनी गोमा सिटौला कार्की, अर्थात् उहाँ सुजाता भनेर पनि चिनिनुहुन्छ। काठमाडौँमा धेरै गायक गायिका साथीभाइ भाइ बहिनीहरूले अनि उहाँका चाहिँ प्रशंसकहरूले उहाँलाई सुजाता भनेर पनि चिन्नुहुन्छ। स्वागत छ बहिनी तपाईँलाई यो डिसी क्षेत्रमा।
नमस्कार दाजु, धन्यवाद।
हजुर, अनि यता कस्तो भइरहेछ घुमघामहरू? अहिले त लस एन्जलसको व्यस्त जीवनबाट बाहिर निक्लेर हिँड्नुभएछ होइन?
हजुर ठिकै छ, एउटा सानो काम पनि थियो, त्यही कामको सिलसिलामा हामी यता घुम्न भनेर आएका थियौँ।
हजुर हजुर, अलिक साह्रो साह्रो बोलिदिनुहोस्, हाम्रो दर्शकहरू पनि हुनुहुन्छ यहाँतिर होइन?
दाजुसँग भेट गर्ने मौका पाइयो,
हजुर
त्यसैकै सिलसिलामा दाजुसँग भेट भयो। दाजुसँग भेट हुन पाउँदा चाहिँ एकदम ज्यादै खुसी लाग्यो।
हजुर
दाजु भाउजू बहिनीहरूसँग भेट गर्न पाउँदा यो मौका मिल्छ भन्ने सोचेको थिइनँ, तर एकदमै खुसी भएको छु।
हजुर, त्यही हजुर, त्यही त। अब तपाईँ त अब जहाँसम्म हामीलाई थाहा भएसम्म अनि तपाईँले बताउनु भएसम्म चाहिँ अब सानैदेखि एउटा कलाकार बन्छु भन्ने लक्ष्यमा हुनुहुन्थ्यो होइन?
हजुर,
कसरी यो गायन क्षेत्रमा इन्ट्रेस्टेड हुनुभयो? अलिकति आफ्नो सुरुवातको अवस्था अनि के कस्तो मोडहरू आयो थोरै बताइदिनुहोस् न।
किन गाउँमा चाहिँ अब बच्चा हुँदाखेरि सानोदेखि नै म घरमा बुवाहरूले दिदी दाजुहरूले रेडियो बजाउँदाखेरि गीत सङ्गीतहरू सुन्ने गर्थेँ। अनि त्यसमा पनि सानो बच्चापनमा चाहिँ म खासमा बाँसुरीको धुनबाट बढी प्रभावित भएको हुँ। अब म यसै ठुलो गायिका त होइन, तर गीत सङ्गीत असाध्यै मनपर्छ।
हजुर हजुर, नेपालको कुन क्षेत्रबाट हुनुहुन्छ तपाईँ? नेपालमा सानैमा भन्नुभयो नि, सानैमा कुन जिल्ला अथवा गाउँठाउँ?
ए झापा जिल्ला हो हाम्रो, मेरो गाउँ चाहिँ तल गाउँ दामुना भन्छ।
हजुर, ए हजुर,
त्यता हामी सानो स्कुलमा पढ्दाखेरि विद्यार्थी हुँदादेखि नै सानो बच्चा 6-7 वर्षको उमेरदेखि नै अलिअलि गीत चाहिँ गाउँथेँ।
दामुना झापा। हजुर हजुर, ए ए ए अनि अब बाँसुरीको धुन र गायन यो त अलिक फेरि परस्पर विरोधी जस्तो भयो होइन? मिठासको कुरा त बाँसुरी भयो, तर अब गायनमा गाउनमा बाँसुरीले प्रभावित गर्यो अथवा चाहिँ गानै सुनेर चाहिँ प्रभावित
त्यस्तो गाना होला।
गीत सङ्गीतमा त गाना सुनेर नै हो बढी।
भइयो?
बुढा लामाको गीतहरू सुन्नुहुन्थ्यो उहाँहरूले, सुन्दा उहाँहरूभन्दा बढी म इन्ट्रेस्ट दिएर सुन्थेँ। पछि पक्कै गएर एउटा कलाकार चाहिँ राम्रो कलाकार बन्न सक्छु होला भन्थेँ, तर त्योसम्म त अहिलेसम्म पुग्न सकिएको छैन। हेरौँ समयले कति साथ दिन्छ।
हजुर, अब अलिकति बाल्यकालमै जाउँ न। तपाईँले जस्तो बाँसुरीको धुन सुन्दा कुन गानाको धुन सुन्नुहुन्थ्यो अथवा चाहिँ कुन चाहिँ मुख्य गानाबाट चाहिँ प्रभावित हुनुभयो त त्यति बेलाको आफ्नो बाल्यकाललाई सम्झिँदाखेरि? त्यो थोरै दुई लाइन गाइदिन सकिन्छ? दर्शकहरूले पनि तपाईँको स्वर सुन्नलाई धेरै आतुर भइरहनु भएको होला।
स्वर त अहिले त्यति गाएको त छुइनँ र पनि सक्छु।
अलिकति ढिलो गर्दा पनि हामीले सुरु गऱ्यौँ यो कुराकानी।
त्यतिखेर गाउँदाखेरि चाहिँ मैले गीत त्यो सुन्दाखेरि चाहिँ बाँसुरीको धुन भनेको चाहिँ पुरानो लोकगीत हो, सायद तपाईँहरूले बिर्सिसक्नुभयो कि छैन कि, अब मलाई चाहिँ अलिअलि याद छ त्यतिखेर गाएको।
हुन पनि सक्छ, अब बिर्सिन पनि सकिन्छ होइन।
म त्यसको थोरै दुई लाइन हजुरलाई सुनाउँछु है त।
हजुर।
साँगोरे वारिनी हौ त्यो धारा पानी, साँगोरे वारिनी हौ त्यो धारा पानी, गढतिरको हौ हजुर मलुवा। खरो है सुर्तीले नि बाडुल के लाग्यो, खरो है सुर्तीले नि बाडुल के लाग्यो, खानु हो सौ हजुर मलुवा। यस्तो गीतहरू सुन्थेँ।
हजुर हजुर, यो त धेरै लोकप्रिय गाना हो नि होइन, हामी सबैले सुन्थ्यौँ बाल्यकालदेखि, हामीलाई पनि धेरै मन परेको एउटा गाना मध्येको एउटा लोकगीत यो पनि हो।
हो, तारा दिदीको गीत हो, असाध्यै मनपर्छ यो गीत पनि।
हो, अनि जस्तो तपाईँका फेसबुकमा तपाईँले पोस्टिङ गर्नुभएकाहरूलाई मैले पनि हेर्ने गर्छु बेला बेलामा। अनि यहाँ यी नेप्लिज लगायत धेरै पत्रिका, धेरै अहिलेको फेसबुकको यो नारायण गोपाल सङ्गीत प्रतिष्ठानकोदेखि लिएर धेरैले सेयर गरिदिइराखेको हुन्छ र एकदम धेरै हजारौँ लाइकहरूले पनि, दर्शकहरूले पनि लाइक गरिरहनु भएको हुन्छ। त्यहाँ कमेन्टहरू पनि हजुरले एल्बम निकाल्नुहोस् भन्ने हुन्छ, कसैले कसैले चाहिँ हजुरको स्वर धेरै मिठो छ फेरि गाइदिनुहोस् भन्ने हुन्छ होइन। तपाईँलाई धेरै प्रशंसा गरेका कुराहरू त्यहाँ हामी देखिरहेको हुन्छौँ। भन्दाखेरि अहिले चाहिँ कसरी गानाहरूलाई तपाईँले एउटा एल्बम बनाउने तरिकाबाट यो प्र्याक्टिस गरिरहनु भएको छ कि, अथवा दर्शकसँग एउटा नजिक हुनु भनेको त एउटा केही कलाकारितामा म केही गर्न लागेको छु है भन्ने जस्तो पनि एउटा हो नि त परिचय पनि होइन?
हजुर, गीत सङ्गीत असाध्यै मन पर्थ्यो। बिचमा अलिकति अब त्यस्तै भयो, समयले साथ दिएन अथवा आफ्नै पारिवारिक बाध्यताले गर्दा सकेको थिइनँ, तर इन्ट्रेस्ट चाहिँ हराएको थिएन। त्यसले गर्दा अब अहिले अलिकति आफ्नो साथीभाइहरूलाई पनि यसबाट नजिक ल्याउन सकिन्छ वा पछि गएर फेरि यसलाई निरन्तरता दिएर गर्न सक्छु कि भन्ने आशा अझै मारेको छैन।
हजुर, जस्तो पछि गएर गर्न सकिन्थ्यो कि भन्ने अलिक सकिएन भन्नुभयो तपाईँले होइन। भन्दाखेरि अब झापाबाट काठमाडौँ गएर अथवा चाहिँ झापामा कहीँ कतै गुरु सङ्गीतहरू राखेर गर्न पनि सकिन्थ्यो कि, त्यहाँ चाहिँ के भयो त अलिकति त्यो बताइदिनुहोस् न।
त्यो समयमा अलिकति अब घरमा हाम्रो यो क्षेत्रमा कोही पनि हुनुहुन्न थियो। मलाई इच्छा चाहिँ सानैदेखि भएको थियो, तर मैले पनि त्यतिखेर त्यसलाई निरन्तरता दिन सकिनँ अथवा त्यस्तो सङ्गीत स्कुलहरू घर नजिकै भएको पनि बुझिनँ। त्यस पछाडि मैले एसएलसी पास गरिसकेपछि चाहिँ काठमाडौँमा गएर थोरै म्युजिक सम्बन्धी ज्ञानहरू चाहिँ साधना कला केन्द्रबाट गुरु प्रकाश गुरुसँग 2.5 वर्षको क्लास चाहिँ गरेको हो मैले सङ्गीतमा।
ए हजुर। ए 2.5 वर्षको क्लास भनेपछि त त्यो त अलिक लामै हो नि होइन। अनि जस्तो त्यहाँ के कुनै शास्त्रीय सङ्गीतको माध्यमबाट अथवा स्वरको कस्तो के हो, के खालको चाहिँ तालिम हो त त्यो?
मैले चाहिँ त्यहाँ खासमा आधुनिक गीतहरू नै प्र्याक्टिस गर्न सिकेको हो।
त्यहाँ काठमाडौँमा सिक्नेमा अरू साथीहरू पनि हुनुहुन्थ्यो?
साथीहरू हुनुहुन्छ, अहिले पनि सिकिराख्नु भएको छ। कोही अब धेरै सिनियर हुनुभयो, कोही सिकिराख्नु भएको छ, अब राम्रो चर्चित गायक गायिका पनि बनिसक्नु भएको छ। अब हामी त्यो ठाउँमा पुग्न सकिएन, तर पनि ठिकै छ।
हजुर। अब त्यसो भने त्यो त्यहाँ सिक्दाको दौरानका कुनै गानाहरू हुन्छन् नि, त्यहाँ रियाज गर्दाको दौरानका कुनै एउटा गाना सुनाइदिनुहोस् न।
हजुर
मलाई यही भनेर त थाहा छैन, तर तपाईँकै आफ्नै चोइसमा
हजुर, हुन्छ थोरै।
हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि मनपर्छ होला, उहाँलाई थोरै बुझिदिनु होला, सुनिदिनु होला र मनोरञ्जन भरपुर रूपले लिइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर, एउटा म आधुनिक गीत थोरै गाउँछु है त।
हस्।
चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु। चुमेर पानाभरि रातभरि भरि एउटै सपना देखेको हुन्छु, देखेका सपनाहरू सबै म लेखिदिन्छु। सायद रिसाइदिन्छौ सक्छ च्यातिदिन्छौ, नलेख्नु पर्ने पनि सायद म लेखिदिन्छु। चुमेर
भयो यहाँले। मलाई चाहिँ पर्सनल्ली धेरै मन पर्यो, पक्कै पनि हाम्रा दर्शकहरूलाई पनि मन पर्यो होला। अनि यहाँले जस्तो त्यो तालिम लिइसकेपछि रेडियो नेपाल अथवा टेलिभिजन अथवा अरू एल्बम प्रकाशन गर्ने कम्पनीहरू, त्यस्ता संस्था, व्यक्ति व्यक्तित्वहरूसँग केही प्रयास गर्नुभयो कि?
एल्बमको तयारी गर्न भनेर कोसिस गरेर दुई चारवटा गीतहरू रेकर्ड पनि गराएको थिएँ, एउटा गीतको म्युजिक भिडियो पनि बनाएँ।
हजुर
त्यस पछाडि चाहिँ मलाई अलिकति अब आफ्नो स्वास्थ्यले पनि साथ दिएन त्यति बेला होइन, आफ्नो पारिवारिक कारणले गर्दाखेरि पनि अब
हजुर। कति साल अगाडितिरको कुरा होला?
62-63 सालतिर हो।
ए, भन्दा त 10-15 वर्ष अगाडि होइन?
हजुर, भयो, लामै समय भयो।
अँ, झन्डै 15 वर्षै भयो।
हजुर, त्यस्तै भयो। त्यस पछाडिदेखि त्यसमा अलिकति निरन्तरता दिन पनि पाइनँ। अहिले त्यति गला त्यति खोलेको त छैन, तर पनि कोसिस चाहिँ गर्दैछु।
हजुर। अनि म्युजिक भिडियोमा जस्तो रेकर्डै गरिसकेको थियो भन्नुभयो यहाँले होइन?
हजुर,
त्यो प्रकाशन हुन सक्यो कि सकेन?
प्रकाशन त युट्युबमा चाहिँ त्यो गीत आइसकेको थियो।
हजुर।
त्यस पछाडि मैले अब काठमाडौँबाट आफ्नै अब पारिवारिक कारणले गर्दा गाउँतिर जानुपर्ने भयो होइन, त्यसको लागि मैले समय दिन पनि पाइनँ। त्यस पछाडि मैले मेरो एकजना दाजु हुनुहुन्थ्यो सँगै गर्ने, दाजुलाई गर्छु भनेर दाजुलाई दिएको थिएँ मैले जिम्मा। पछाडि युट्युबमा चाहिँ आएको थियो। त्योसँगै अरू मैले चारवटा गीत पनि रेकर्ड गराएको थिएँ। शिशिर योगीजीसँग गाएको थिएँ, अर्को एकजना गीता देवी र शिशिर योगीजीले गाउनुभएको थियो। चार पाँचवटा गीतहरू रेकर्ड गराएको थिएँ। पछि त्यसमा खै के भयो, समयले साथ दिएन कि के भयो, त्यति अगाडि ल्याउन सकिनँ मैले।
त्यो एल्बम भित्रैबाट चाहिँ एउटा गाना सुनौँ न। त्यो पक्कै पनि राम्रो थियो होला, तपाईँले यति मिठो स्वरको धनीले पक्कै पनि केही आफ्नो चोइसकै गाना त एल्बममा राख्न खोज्नुभएको थियो होला होइन?
हजुर,
त्यसबाट तपाईँलाई मन परेको एउटा आफ्नो चोइसबाट।
त्यसमा गीतहरू त सबै गीतहरू अब मलाई त गीत सङ्गीत मनपर्ने सबै गीतहरू राम्रै थिए।
हजुर।
विशेष गरी त्यसमा चाहिँ लोक आधुनिक गीतहरू समावेश गरिएको थियो।
ए हजुर।
एउटा सानो टुक्रा चाहिँ म हजुरलाई सुनाउँछु है त।
प्लिज। हस्।
त्यो गीत चाहिँ युट्युबमा पनि सायद अहिलेसम्म छ होला। फुलै र फुल्यो लौ ढकमका पहाडी पाखैमा, यो मन भुल्यो त्यो चन्द्र मुहार गाजलु आँखैमा, हो गाजलु आँखैमा। गोठामा बस्ने गोठाला दाजु नलगाऊ भो नजर, गोठामा बस्ने गोठाला दाजु नलगाऊ भो नजर। गाउँघरले सुने के भन्लान् भनी मनमा लाग्छ डर, आहा मनमा लाग्छ डर। खासमा यो गीत चाहिँ डुएट गीत मैले तुलसी दाजुसँग गाएको थिएँ।
ए हजुर। रचना कसले गर्नुभएको थियो? शब्द पनि राम्रो, लोक र आधुनिकलाई मिसाएर एक किसिमले राम्रो तरिकाले लेख्नुभएको रहेछ।
हजुर, उतै पूर्वतिरको एकजना सङ्गीतकार गुरु हुनुहुन्थ्यो, सङ्गीतकार पनि हो उहाँ, रचनाकार पनि हो, प्रेम चिमरियाजीको सङ्गीत शब्द थियो।
ए ए भनेपछि अब यस्तो मिठो गानाहरूलाई त्यसै छोड्ने त कुरा भएन नि त, यसलाई त एउटा एल्बमको रूपमा लैजाने केही सोचाइ गर्नुभएको छैन?
सोचेको त छु, अहिले तत्काललाई चाहिँ सोचेको त छु, तर तयारी त मैले केही पनि गरेको छुइनँ।
अहिले त सकिन्छ कि अथवा? अह
थोरै समय पछाडि नेपाल जाने समय मिल्यो भने अब उता गएको बेलामा चाहिँ एक दुईवटा गीतहरू रेकर्ड गराउनु पर्छ भन्ने सोचमा छु।
अहिले चाहिँ कस्तो भने अब अलिकति टेक्नोलोजीले पनि धेरै साथ दिएको छ होइन?
हजुर
अब काठमाडौँमा पनि एउटै स्टुडियोमा आधारित भएर गर्नुपर्ने धेरै हुँदैन, धेरै स्टुडियोहरू पनि छन्, धेरै टेक्निकल त्यो क्षमता भएका एडिटरहरू होइन, स्टुडियोहरू पनि धेरै छन्, कलाकारहरू पनि धेरै हुनुभएको छ। त्यसले गर्दा चाहिँ अलिकति तपाईँलाई यो व्यवस्थापन गर्नको लागि अहिले प्रकाशित गर्नलाई चाहिँ अलिक सजिलो होला। अब कस्टको हिसाबले त पक्कै पनि कस्टली होला, यो इन्टरटेनमेन्ट सेक्टर चाहिँ निकै महँगो छ भनिन्छ। अब कलाकारिता क्षेत्रमा लाग्नुभएका साथीहरूले आफै पनि धेरै खर्च गरेँ भनेर भनेको पनि सुन्छौँ हामी।
अब त्यो चाहिँ सायद यहाँले अलिकति हेर्नु पनि भएको होला, केही बुझि पनि रहनु भएको होला होइन?
हजुर, बुझ्दैछु।
भन्दाखेरि अब यो प्रकाशन गर्ने सम्बन्धी केही योजना छ त?
यसमा चाहिँ हामी अब सरसल्लाह गर्दैछौँ। मलाई यो कुरामा अलिक धेरै सपोर्ट गर्नुभएको छ श्रीमानले पनि।
हजुर
आफ्नो पहिलादेखि बच्चादेखिको सोख पनि हो।
हजुर
अब पहिला विविध कारणले गर्न नसके पनि यसमा म पनि हेल्प गर्छु, गर्नुपर्छ भनिराख्नु भएको छ। सायद गर्छु कि।
हजुर। भनेपछि परिवारबाट पनि तपाईँलाई भरपुर सहयोग र एउटा यो गर्नुहोस् भन्ने किसिमको प्रेरणा र दबाब पनि भनौँ न, त्यो छ होइन?
हजुर हजुर, दिनुभएको छ, धेरै सपोर्ट छ।
अनि अलिकति जस्तो नि तपाईँलाई एउटा पुनर्ताजगी पनि होस् र तपाईँको सरसङ्गत चाहिँ कस्ता कस्ता किसिमका साथीहरू कलाकारहरूसँग भएको थियो भन्ने पनि अब हाम्रो दर्शकवृन्दहरूलाई पनि केही जिज्ञासा पनि हुनसक्छ। अब त्यत्रो 2.5 वर्षको दौरानको तालिमको दौरानमा भेटिएका साथीहरू, आफ्ना त्यहाँ सँगै गरिएकाहरू, सिनियर जुनियर जो हुनुहुन्थ्यो उहाँहरू केहीको नाम यहाँलाई सम्झना छ?
हजुर
कोही साथीहरूको बारेमा बताइदिनुहोस् न।
हजुर, छ हामीसँग। हामीभन्दा अलिक सिनियर हुनुहुन्थ्यो, जुना पर्साई हुनुहुन्थ्यो, प्रश्न शाक्य हुनुहुन्थ्यो, अनि अब गायन क्षेत्रमा यता प्रमोद खरेलजी हुनुहुन्थ्यो।
ए हजुर हजुर। ए हजुर हजुर
अब साथीहरू उहाँहरू हामीभन्दा अलिक सिनियर हो।
हजुर।
अनि हामीसँग क्लास गर्ने चाहिँ यता राजेश पायल राईजीको भाइ हुनुहुन्थ्यो, नवीन राई भन्ने हुनुहुन्थ्यो। अब अरू धेरै साथीहरू हुनुहुन्थ्यो, अब नाम त सबैजनाको याद छैन।
ए नवीन, हजुर। बिर्सिँदै पनि गइयो होइन कतिको।
हजुर, तर अब थोरै साथीहरू त अब माथि नै पनि पुगिसक्नुभयो। सायद नेपाल गइयो भने त्यो बेला भेट हुन्छ होला सबैजनासँग।
अनि नेपालमा अहिले गएर चाहिँ अब त्यस्तो डुइट गानाहरू गर्नुपर्ने भयो भनेदेखि त्यसमा चाहिँ को कस्तो कलाकार अरू गायक साथीहरूलाई लिउँ भन्ने लागेको छ तपाईँलाई, अथवा कसलाई रिक्वेस्ट गर्नुहुन्छ कि अब नेपाल आइडलबाट पनि धेरै आउनुभएको छ, यङ भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन?
होइन, भाइहरूको पनि अहिले आउनुभएको भाइ बहिनीहरूको पनि स्वर एकदमै राम्रो छ। म नेपाल आइडल पनि हेर्छु, मनपर्छ। अब गीत सङ्गीत पहिलादेखि नै रुचि भएको विषय हुनाले म अत्याधिक गीतहरू सुन्छु, आधुनिक गीतहरू बढी सुन्छु। भाइहरूको पनि छ, स्वरहरू मनपर्छ, अब त्यो पनि हुनसक्छ। अनि अब मलाई एकदम धेरै मनपर्ने अहिलेको पहिला पुरानो गायकहरूमा चाहिँ नारायण गोपालको स्वर अत्याधिक मनपर्छ। गीत सङ्गीत त सबैकै मनपर्छ।
हजुर।
अरुणा लामा दिदीको गीत धेरै मनपर्छ, धेरै सुन्छु। तारा दिदीको गीतहरू धेरै मनपर्छ।
अरुणा दिदीको गाना त तपाईँको मुखबाट एउटा सुन्नेछौँ हामी अहिले तपाईँको गलाबाट होइन? अनि भन्दाखेरि यो जस्तो दोहोरो गाना हुन्छ नि, केटा र केटीको गाना गाउनु पर्दाखेरि चाहिँ आफ्नो पार्टनरमा चाहिँ को कुनै गायकहरू त्यस्तो अलरेडी कन्ट्याक्टमा हुनुहुन्छ, साथीहरू कोही हुनुहुन्छ?
हजुर, अहिले तत्काल त कोही पनि हुनुहुन्न, म कन्ट्याक्ट गर्ने कोसिसमा चाहिँ छु।
ए
अस्ति मैले त्यो सुरज थापा भाइसँग चाहिँ कन्ट्याक्ट गरेको थिएँ, म गीतहरू लेख्दैछु दिदी भन्नुभएको छ।
ए ए ए
हेरौँ अब कस्तो हुन्छ।
हजुर। अब अहिले प्रसङ्गवश मैले अघि सोध्न पनि खोजिरहेको थिएँ, अब तारादेवी दिदीको भयो होइन, अरुणा लामा दिदीको कुनै न कुनै गाना अलिकति हामी सुनौँ। धेरै यो गफतिर पनि भन्दा पनि अलिकति गफ पनि थोरै गर्नै पर्यो, किनभनेदेखि उहाँ कस्तो मान्छे भन्ने पनि तपाईँहरूलाई चिनाउनै पर्यो, दर्शकहरूलाई त्यो पनि जानकारी गराउनु पर्यो होइन। त्यस कारणले चाहिँ अनि यो अनौपचारिकै गफकाफ हो, यसमा कुनै हामी फर्मल गरेका छैनौँ आज। र चाहिँ अब पहिला अरुणा दिदीकोबाटै चाहिँ सुरु गरौँ न त एउटा प्लिज।
हुन्छ, यो गीत गाउने।
र दर्शकहरूलाई फेरि पनि जानकारी गराउँ, हाम्रो जुन आफ्नो साथीभाइ सर्कल काठमाडौँको सर्कलमा चाहिँ सुजाता भनेर परिचित हुनुहुन्थ्यो गायिकाको रूपमा पनि, उहाँ भनेदेखि यहाँ चाहिँ लस एन्जलसमा बस्नुहुन्छ र अहिले यो वासिङटन डिसी क्षेत्रमा घुम्न आउनुभएको छ र यहाँ भेट भएको मौकामा उहाँलाई हामीले चाहिँ यो कुराकानी गर्दैछौँ यी नेप्लिज इन्जा नेटवर्किङबाट। र अब अरुणा लामा दिदीको कुनै लोकप्रिय गानालाई उहाँले सुनाउँदै हुनुहुन्छ, यहाँहरूले मनोरञ्जन लिइदिनु होला। हस्।
हुन्छ। उडी जाउँ भने म पन्छी होइन, बस्न यसलाई मन छैन। उडी जाउँ भने म पन्छी होइन, बस्न यसलाई मन छैन। खसमको मोहनी लागेरै हो कि मन मेरो यसलाई यहाँ छैन, उडी जाउँ भने। पिरतीको सियो छैन, चित्त फाड्दा सिउ भने। पिरतीको सियो छैन, चित्त फाड्दा सिउ भने। चोट पनि मिठो लाग्छ मायालुले दियो भने। टाढा छ खसम यो गीत मेरो, सुन्छ कि यसलाई सुन्दैन। बन्द के मुटु उकास्न फेरि आउँछ कि यसलाई आउँदैन। उडी जाउँ भने म पन्छी होइन, बसन यसलाई मन छैन।
धेरै मिठो, धेरै राम्रो र धेरै शब्दहरू पनि तपाईँलाई सबै याद छ होइन?
धन्यवाद दाजु।
कति जति गानाहरूका वर्डिङ शब्दहरू याद छ तपाईँलाई
पहिला त धेरै थियो, अहिले चाहिँ अब 100-150 चाहिँ याद छ।
अन्दाजी? ए, त्यो पनि धेरै हो नि होइन? अनि अरू कतिपय गाना त कस्तो हुन्छ भने अलिकति सुरुको बोल गाउन थालेपछि उता फटाफट आफै पनि आउँछ, कहिलेकाहीँ बिर्से जस्तो भइरहेको हुन्छ होइन? अनि जस्तो अब तपाईँ हाम्रो अनौपचारिक कुराको सिलसिलामा यहाँले भन्नुभयो इजरायलतिर पनि बसेका थिएँ, अनि त्यसै गरी अब काठमाडौँमा सिक्दा सिक्दै पारिवारिक कारणले अलिकति भइयो, यताउता भइयो भन्नुभयो होइन?
हजुर।
त्यसै गरी अब लस एन्जलस आएर बस्नुभयो।
हजुर।
कति जति भयो अब लस एन्जलस आउनुभएको चाहिँ, अमेरिका आउनुभएको चाहिँ?
हजुर, म 2011मा आएको हो।
11मा। अच्छा, भन्दा 7-8 वर्ष भयो होइन?
हजुर, भइसक्यो।
8 वर्ष भयो। अनि जस्तो यहाँ चाहिँ अब अमेरिकाको लस एन्जलसमा अथवा डायस्पोराहरूमा होइन, न्युयोर्क, डिसी, डालस, हरेक टेक्सस, विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि भइरहन्छन्। यो डायस्पोरामा चाहिँ कला सङ्गीतहरूको कलाकारहरूको त खाँचै जस्तो पनि छ। कलाकारहरूलाई लिएर कार्यक्रम गर्न खोजिरहेको पनि पाइन्छ होइन, विभिन्न सङ्घ संस्थाहरूले यताउता। अनि तपाईँ कतिको संलग्न हुनुहुन्छ? अनि यहाँ डायस्पोराको क्षेत्रमा क्वालिटीको गानाहरू अथवा चाहिँ यो कला सङ्गीतको विकास कस्तो देखिरहनु भएको छ त?
मैले त अहिलेसम्म त्यसमा खासै टाइम दिएको छैन होइन, नभएको कुरा बोल्नु हुँदैन। अब इन्ट्रेस्ट धेरै छ, तर अब यहाँको अलिकति कार्यव्यस्तताको कारणले पनि, अब घर परिवारको कारणले पनि हामी अब त्यो समय त्यस ठाउँमा चाहिँ मैले अलिकति समय दिन सकेको छुइनँ।
हजुर हजुर। हजुर।
तर बिस्तारै म सक्छु होला भन्ने कोसिस छु।
त्यहाँको आफ्नो लोकल ठाउँमा चाहिँ तपाईँ गाउनुहुन्छ कि पब्लिक कार्यक्रमहरूमा?
कहिलेकाहीँ प्रोग्रामहरू हुँदा चाहिँ म कोसिस गरिरहेको छु।
ए, भन्दाखेरि अरू कतिको सक्रिय हुने इच्छा पनि छ कि यताकोमा?
सक्रिय हुने इच्छा चाहिँ प्रबल छ अब।
जस्तो अब त्यसको लागि त कहिले न्युयोर्क पनि पुग्नु पर्यो, त्यहाँ के सम्मेलन छ भनिरहेको हुन सक्छन् होइन? कहिले अब टिकट काटेर धेरै ठुल्ठुला सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेका हुन्छन्, कहिले एनआरएनको कार्यक्रमहरूमा पनि सांस्कृतिक कार्यक्रमहरू भइरहेको हुन्छन् होइन?
हजुर,
अरू सङ्घ संस्थाहरूले पनि गरिरहेको हुन्छन्, विभिन्न ठाउँमा हिँड्नु डुल्नु पनि पर्ने हुन्छ होइन? त्यस्तोको लागि चाहिँ अलिक पारिवारिक कारणले पनि आफ्नो कार्यव्यस्तताले विशेष गरेर।
कार्यव्यस्तताको कारणले चाहिँ विशेष गरी हो। हजुर,
हजुर। अनि त्यहाँ के कस्तो किसिमको कार्यव्यस्तता भन्नाले कुनै व्यापार बिजनेस अथवा जब के को सिलसिलाले धेरै व्यस्त भइरहनु भएको त तपाईँ?
होइन, आफ्नो सानो व्यवसाय पनि छ, अब जागिर पनि गर्नु पर्यो, बच्चाहरू भइसक्यो, बच्चाहरूको स्कुल हुन्छ, बच्चाहरूलाई पनि टाइम दिनु पर्यो, त्यसले गर्दा पनि।
हजुर। थोरै आफ्नो पारिवारिक बारेमा पनि थोरै बताइदिनुहोस् न त। आफ्नो बच्चा कति छन् अथवा तपाईँको हस्बेन्ड को हुनुहुन्छ, कता हुनुहुन्छ, एक किसिमको नि बुवा आमाहरू को को हुनुहुन्छ थोरै, ताकि तपाईँलाई चिन्नुहुने अरू धेरैले पनि ए उहाँ त हाम्रो यस्तो मान्छे भनेर चिन्न पनि सक्नुहुन्छ होइन?
यहाँ चाहिँ अहिले खासमा म, मेरो हस्बेन्ड र मेरो एकजना बच्चा, मेरो बाबु छ, अनि मेरो दाजु भाउजू।
हस्बेन्डको शुभ नाम?
हस्बेन्डको शुभ नाम चाहिँ नवराज कार्की हो।
हजुर हजुर।
यहाँ अब म यहाँ आउने माध्यम भनेको चाहिँ पहिला मेरो दाजु भाउजू यहाँ हुनुहुन्थ्यो, दाजु भाउजूको कारणले गर्दा नै म यहाँ आएको हो।
ए हजुर
अहिले हाम्रो बसाइ पनि सँगसँगै जस्तो छ।
हजुर।
अनि हाम्रो त्यही परिवार, बुवा आमाहरू मेरो पनि बुवा आमा परिवार अरू सबैजना नेपालमै हुनुहुन्छ। अनि यता घरपट्टि पनि मेरो हस्बेन्डको परिवार भनेको मेरै परिवार हो, सबैजना नेपालमै हुनुहुन्छ।
हजुर। हो। ए हजुर। अब दर्शकहरूलाई धेरै कुरा हामीले जानकारी पनि दियौँ। अब तपाईँ एक त एल्बम निकाल्नको लागि पनि सक्रिय हुने भन्ने जस्तो सङ्केतहरू कुराकानीहरू हामीले बुझ्यौँ होइन। अर्को कुरा चाहिँ अब डायस्पोराको केही नभए पनि विशेष गरेर लस एन्जलसमै पनि त्यहाँ हुने कार्यक्रमहरूमा सहभागी हुन सक्ने, अलिक बढी सक्रिय हुन सक्ने जस्तो कुरा सङ्केतहरू पनि हामीले बुझ्यौँ। त्यसको लागि तपाईँलाई शुभकामना पनि छ। एल्बम पनि निक्लियोस्, यो डायस्पोरामा अलि ज्यादा सक्रिय पनि हुन सक्नुहोस्।
कोसिस गर्छु दाजु, भरपुर कोसिस गर्छु।
हजुर। अनि अब दर्शकहरूलाई फेरि पनि अलिकति तपाईँलाई गानैमा तपाईँको गलालाई नै ए
एउटा फरमाइस आइराखेको छ, यो जिन्दगी ओइलायो सानी भन्ने गाना चाहिँ उहाँले गाइदिनु पर्यो भनेर चाहिँ यहाँ फरमाइस आइरहेको छ।
हजुर। ए लु यहाँ दर्शक
उहाँले आफैले रचेर गरेको गाना
त्यो याद छ तपाईँलाई?
सुना।
सबै याद छैन तर अलिकति याद छ, म गाउन सक्छु।
जति दुई प्याराग्राफ जति आउँछ, दुई लाइन चार लाइन।
हजुर, यो चाहिँ शब्दहरू मैले एकजना नेपालकै भजन गुरु हुनुहुँदो रहेछ, उहाँले एउटा एकदम राम्रो लोक भजन निकाल्नु भएको रहेछ यो लयमा चाहिँ।
हजुर।
उहाँको त्यही लयलाई गरेर मैले आफ्नो शब्दहरू राखेर निकालेको थिएँ आजभन्दा एक वर्ष अगाडि।
ए ए
एकदम धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो र यसलाई मैले एउटा आफ्नो अरू गीत पनि हालेर एल्बम निकाल्ने तयारी गर्न खोजेको थिएँ। त्यसमा पनि मलाई अलिकति लकले फेभर गरेन कि के भयो, समय पनि मिलेको छैन। सायद नेपाल गएँ भने यसलाई पनि म गर्ने कोसिस गर्छु र जति मलाई याद छ म त्यति हजुरहरूलाई सुनाउँछु।
हस्।
यो जिन्दगी ओइलायो सानी, कुर्दा कुर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, कुर्दा कुर्दै गई गयो जवानी। घरको दुःख सम्झिएर धन कमाउने आसमा, परदेशीको पीडासँगै आँसु खस्छ गाँसमा। यो जिन्दगी ओइलायो सानी, दौड धुपमै गई गयो जवानी, दौड धुपमै गई गयो जवानी। पुरा गीत चाहिँ मलाई अहिले याद छैन होइन।
धेरै मिठो यो गानाको सुरुवातै धेरै राम्रो छ। मान्छेको आधी जीवनको कथा त यति
त्यो त अलिक बिच बिचको होइन, एक दुईवटा चाहिँ गाइदिनु न, धेरै यो यसको फरमाइस गरिरहनु भएको छ,
दुई लाइन चार लाइन त्यसले। हजुर।
यसको बिर्सेको।
अब होइन बिर्सेकोलाई अब त्यो त्यति सुरुवात भइहाल्यो, पछि एल्बमबाट अब सबै पक्कै पनि सुनिनेछ हामीले होइन।
ठिकै छ।
भनेपछि नि जस्तो अब तपाईँले कार्यव्यस्तता छ, केही भ्याउँदै भ्याउँदिनँ भन्ने जस्तो पनि भन्नुहुन्छ, फेरि हरेक हप्ता तपाईँको गानाहरू फेसबुकमा आउँछ, अनि फेसबुकबाट चाहिँ तपाईँका दर्शकहरू धेरै बढ्नु भएको छ संसारभरि, उहाँहरूले तपाईँलाई थरी थरी अनुरोध गरिरहनु भएको हुन्छ, प्रशंसा गर्नुहुन्छ कहिले, त्यो चाहिँ समय कसरी म्यानेज गर्नुहुन्छ, के प्लान गर्नुहुन्छ, कसरी प्लान गर्नुहुन्छ?
होइन, त्यो प्लानहरू त मैले त्यसमा केही गरेको हुन्न। आफूलाई अब मन लागेको हुन्छ, आफ्नो काममै ब्रेक टाइमहरू हुन्छ कहिलेकाहीँ होइन।
हजुर हजुर।
त्यो ब्रेक टाइम भएको टाइममा चाहिँ मलाई यो कुरा कति इन्ट्रेस्ट छ, यो म गरी हेर्न पाएँ हुन्थ्यो, मलाई समय पुग्यो भने त बरु म एकछिन अरू गफगाफ गर्नुभन्दा म यही गीत बरु एउटा रेकर्ड गर्छु भनेर त्यसरी चाहिँ गर्छु दाजु म।
ए भनेपछि घर नगइकन अफिसबाटै ब्रोडकास्ट गरिदिने होइन?
हजुर, काममै हो। हजुर।
ए अनि भनेपछि त तपाईँलाई यो आफ्नो कला देखाउँ भन्ने चाहना त धेरै छ नि त, त्यसले प्रस्तुत देखायो नि त होइन?
हजुर, प्रबल छ।
अनि त्यो दर्शकहरूले राख्नुभएको जुन प्रतिक्रिया र कमेन्टहरू हेर्नुहुन्छ तपाईँले, त्यो सबै पढ्नुहुन्छ कि भ्याउनुहुन्न, छोडिदिनुहुन्छ?
सबैजना साथीहरूलाई म यसको लागि चाहिँ एकदम धेरै धेरै हृदयदेखि नै सरी भन्न चाहन्छु। सबैजनाको कमेन्टको मैले रिप्लाई दिन समयको अभावले भ्याएको छैन।
हजुर।
एकमुष्टमा सबैलाई कहिलेकाहीँ म्यासेज गर्छु।
कस्ता खालका कमेन्टहरू ज्यादा आएका छन् र त्यसमा के भन्न चाहनुहुन्छ त? अहिले पनि कतिपय दर्शकहरू त यहाँहरू नै हुनुहुन्छ होइन, र भोलिको दिनमा?
हजुर, सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, सजेसन दिनुभएको छ, तपाईँले यसलाई निरन्तरता दिनुहोला, तपाईँको यसमा भविष्य पनि राम्रो छ, गर्नुहोला भन्नुहुन्छ। म उहाँहरूबाट एकदमै प्रेरित भएर पनि मलाई अलिकति जोस जाँगर चाहिँ बढिरहेको छ।
हजुर। त्यसमा कुनै तपाईँलाई चाहिँ डिसपोइन्ट गर्ने किसिमका पनि कमेन्टहरू आएका छन् कि अलि यो चाहिँ भएन, यो गाएको मिलेन, कस्तो खालको मान्छे रहेछ, भट्टाभट्टी ठाडो गाउने भनेर त्यस्ता पनि आउँछन् नि अहिलेको समयमा त कमेन्ट छैन होइन?
त्यस्तो साथीहरू त अहिलेसम्म मैले भेटेको छैन, कोही पनि हुनुहुन्न। एकदमै धेरै सपोर्ट गर्नुभएको छ मलाई।
हजुर।
बरु कतै कहिलेकाहीँ गीतमा केही अब गल्ती कमी कमजोरी त भइहाल्छ, यसलाई चाहिँ यसो गरेर गर्नु भने झनै राम्रो हुन्छ भनेर मलाई सुझाव दिइरहनु भएको छ।
सुझावको रूपमा चाहिँ धेरै आएको छ, प्रत्यक्ष आलोचना चाहिँ छैन होइन?
हजुर, छैन। हजुर,
धेरै राम्रो, तपाईँलाई त्यसमा पनि शुभकामना नै दिन चाहन्छौँ हामी।
अब एउटा चाहिँ हामी अब नेपालको एउटा लेजेन्ड पनि हुनुभयो महिला होइन, तारादेवी दिदी, र चाहिँ अब तपाईँ पनि एउटा महिला गायिका नै हुनुहुन्छ, त्यस कारणले पनि मैले यो जोड्न खोजेको। र एउटा तारादेवी दिदीको चाहिँ एउटा कुनै मिठासपूर्ण गाना यहाँले सुनाइदिनुहुन्छ कि? अब दर्शकको न्यु गरेर मलाई पनि तपाईँको गाना यही मौकामा धेरै सुन्ने यो इच्छा आइरहेछ होइन, कृपया प्लिज एउटा छोटो जति जति आउँछ जुन यहाँलाई आफूलाई घत लाग्छ।
हुन्छ, मैले जानेको थोरै दुई लाइन गीत म गाउँछु।
हजुर।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला अनि नदीहरूमा सम्झना बनी धाइरहन्छु। उकाली ओह्रालीहरूमा।
धेरै मिठो, धेरै मिठो, राम्रो लाग्यो हजुर। अनि अब अलिकति कुराकानी त लामै पनि हाम्रो हुँदै गइरहेछ होइन, लामै भइरहेछ, त्यही पनि अब यहाँले मनोरञ्जन धेरै दिइरहनु भएकोले अब तपाईँले नेपालको सङ्गीतहरू पनि धेरै सुन्नु पनि भएको छ, कण्ठ पनि भएको छ, बालकैदेखि प्रभावित पनि हुनुभयो होइन। अलिकति नेपाली सङ्गीतमा धेरै थरीको प्र्याक्टिसहरू भइरहेछ नि अहिले, जस्तो पप गायनहरू पनि छ होइन, अनि यो के भन्छ ऱ्यापहरू पनि छ, पपभन्दा पनि अझ एकदम तीक्ष्ण तरिकाले ऱ्यापहरू पनि आइरहेछ अहिले होइन।
हजुर हजुर
अनि लोक गायनले पनि उति नै ऊ चाहिँ पपुलारिटी पाइरहेछ। त्यसै गरी चाहिँ दोहोरी गायनको आफ्नै एउटा शैलीबाट त्यो विकसित भइरहेछ होइन।
हजुर
अनि चलचित्रहरूमा पनि एउटा चाहिँ यो हाइब्रिड तरिकाको गानाहरू राख्ने, जस्तो भनौँ न अहिलेको कमेडी स्टाइलका फिल्महरू आउन थाले नि, त्यो पछाडि हास्यव्यङ्ग्यसहित आधुनिक कला अनि आधुनिक पनि होइन पूर्ण लोक पनि होइन तरिकाका गानाहरू जुन नाच्न पनि मिल्ने होइन, लोक आधुनिक तरिकाका हाइब्रिड गानाहरू भन्यो नि, मिश्रित तरिकाका पनि आइरहेका छन् होइन।
हजुर। लोक आधुनिक।
तपाईँलाई चाहिँ कस्ता खालका गाना चाहिँ ज्यादा मनपर्छ, आफूलाई कुन वर्गमा राख्न चाहनुहुन्छ तपाईँ?
हजुर, गानाहरू त अब गीत सङ्गीत हो, सबै खालको गाना म सुन्छु, गाना मनपर्छ, तर मलाई भित्री अब हृदयदेखि मलाई मनपर्ने आधुनिक सङ्गीत नै हो।
आधुनिक सङ्गीतै हो हजुर।
हजुर।
अनि जस्तो दोहोरी गानाहरू यस्तो पनि कुनै गाउने गर्नुभएको छ? कुनै दोहोरी गाना अथवा चाहिँ कुनै मन छैन?
दोहोरी त छैन, बरु लोकगीतहरू, पूर्वेली लोकगीतहरू चाहिँ अलिअलि गाउँछु।
त्यसो भए एउटा नयाँ फ्लेभर ल्याउँ न त पूर्वेली लोकगीतबाट।
एउटा यहाँ फरमाइस पनि आएको छ, 900 खोला भन्ने तरेर
तरेर जाने।
जाने भन्ने गाना गाइदिनु भन्ने आएको छ, यो थाहा होला?
लु फरमाइस आयो भने त त्यो आएकोलाई त हामी आज दर्शकहरूलाई नै यो प्रायोरिटी दिने हो।
शब्दहरू चाहिँ बिर्सिन सक्छु फेरि के यसमा।
त्यसको एक दुई लाइन त्यो गाइदिएर अनि यहाँले भन्नुभएको त्यो पूर्वेली एउटा चाहिँ लोकगीत होइन, लोक गाना मनपर्छ भन्नुभएको छ, त्यस कारणले त्यो एउटा गाना पनि प्लिज।
गङ्गाराज उहाँले चाहिँ 900 खोला तरेर जाने भन्ने गानाको
यसको थोरै लाइन चाहिँ म गाउँछु होइन, गीत मलाई पुरा याद चाहिँ छैन, शब्द अगाडि भएपछि म एकचोटि हेर्न पाए थाहा हुन्थ्यो।
ए हस्
ठिकै छ, म जति हुन्छ त्यति गाउँछु।
हस्,
900 खोला तरेर जाने, बिर्सने पो हो के तिमीले, बिर्सने पो हो के। मलाई शब्द पछाडिको याद छैन यसको, त्यसले गर्दा अलिक गाह्रो भएको हो।
ए हजुर हजुर।
पछि कुनै दिन म गाएर सुनाउँछु।
के हाम्रो गङ्गाजीले भन्नुभएको थियो, उहाँलाई अब अलिकति सरी पनि भनौँ,
गङ्गा राई। हजुर,
फेसबुकबाट।
अब अहिले पूर्व तयारी खास नभएको कारणले गर्दा पनि उहाँले पुरा सुनाउन सक्नु भएन। तर अब यहाँले पनि मनोरञ्जन गर्नुहुनेछ, उहाँले आफूलाई एउटा पूर्ण रूपले तयारी भएको गाना जुन छ एउटा लोकगीतबाट हामीलाई मनोरञ्जन दिने हुनुहुन्छ। हस् प्लिज।
दाजु नै भन्नु न त, दाजुलाई मनपर्ने लोकगीत मलाई आउने रहेछ भने म त्यही गाउँछु।
होइन, म त्यति साह्रो गानाहरू मलाई कण्ठ हुँदैन, बरु हामीलाई यहाँ क्यामेराबाट सहयोग गरिरहनु भएको साथीहरूबाट एउटा केही कुनै लोकगीतको चोइस छ भने त्यो म चाहिँ अरू दर्शकहरूलाई नै अहिले छोडौँ अथवा चाहिँ
लोकगीत गाइदिनु न त, यो घाँसे काट्न खुर्केर भन्ने पनि लोकगीत हो, यो पनि धेरै यो
कुन आउँछ त?
अर्को क्यामेरामा केही रिक्वेस्ट आइरहेको छ कि
त
छैन यसमा।
कुन्ती मोक्तान दिदीको गीत
त्यहाँ छैन होइन? हजुर
कुन त्यो हुन्छ हुन्छ।
गाउँदा हुन्छ?
हुन्छ
चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। रौदीमा खुल्ने मखमली घालेक पोखरा सहरको, ल्याइदेऊ न साइला अङ्गी र पाङदेन सोलु है खुम्बुको, पानी मिठो त्यही ढुङ्गे धाराको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, झिल्के मजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
हजुर, धेरै राम्रो। अनि शब्दहरू पनि सबै आयो तपाईँलाई होइन? यो चाहिँ नेपाली भाइ बहिनीहरू, स्कुलका भाइ बहिनी बच्चाहरू बिचमा पनि निकै लोकप्रिय गाना छ होइन? र देश विदेश सबै ठाउँमा हामीले मन पराउँछौँ। मलाई पनि धेरै मन परेकै गानामा पर्ने गाना हो त्यो। अनि त्यसै गरी अब यो अरू केही अनुरोध अहिले त आइहालेको छैन होइन?
छैन अहिले त
अब हाम्रै लिस्टबाट जाँदाखेरि चाहिँ जस्तो
आँखै देख्दिनँ राम्रोसँग।
आधुनिक गानाहरू र लोक र आधुनिक तरिकाको गाना धेरै मनपर्छ भन्नुभयो तपाईँले होइन?
हजुर
अब एउटा चाहिँ यस्तो गाना हामीलाई गाइदिनुहोस्, तपाईँले अहिलेसम्म आफ्ना फेसबुकहरूमा जति गानाहरू राख्नुभएको छ नि, जति लाइभ ब्रोडकास्ट गर्नुभएको छ, त्यहाँ दर्शकहरूले कमेन्टहरू गर्नुभएको छ, त्यसमध्येको धेरैभन्दा धेरैले लाइक र सेयर गर्नुभएको गाना चाहिँ, त्यो गाना चाहिँ अहिले सुनाइदिनुहोस् न। कुन चाहिँ गानामा चाहिँ तपाईँलाई पनि पुरै सेटिस्फाई भएको फिल भएको थियो अनि दर्शकहरूले पनि त्यसमा चाहिँ वाउ भनेर चाहिँ अलि राम्रै गरेर धेरै सेयर गर्नुभएको थियो, त्यो कुनै गाना त्यस्तो छ सम्झना?
हजुर हजुर, एउटा लोकगीत छ, कति याद छ म त्यति गाउँछु है त।
हस्
सिरीमा सिरी निकान्छ बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया। ढुङ्गाको छानो निकान्छे टिनको छानो, नौतले घरको बासमा सुन मेरी निर्माया, नमरी बाँचे निकान्छे कालैले साँचे, यो माया लाउला कहाँसम्म सुन मेरो निर्माया। उकाली झ्यामको त्यो चिसो पानी गोगन पातले पिउला, फुल टिपेर देउतालाई दिउला, जौवन कसलाई दिउला, बाढीमा आयो निकान्छ मर्स्याङ्दी गङ्गा, वारी हे पिपल पारे बर सुन मेरो निर्माया, नमरी बाँचे निकान्छे कालैले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया, यो माया लाउला जनमभर सुन मेरो निर्माया।
हस्, धन्यवाद। अब हामीसँग अहिले सङ्गीत पनि छैन होइन, केही पनि छैन। जस्तो यो गाउनको लागि त अब म गायक त होइन, मलाई थाहा छैन, तर पनि जहाँसम्म कलाकारको लागि सङ्गीत, शब्द सबै कुराले बराबरै साथ दिएको हुन्छ होइन।
र सङ्गीत साथमा भयो भने चाहिँ कुन तालमा कति उच्चाबाट गाउने, कति एउटा लयलाई पनि होइन कति स्केल त्यहाँ दिने, त्यो चाहिँ यतातिर सङ्गीत बजिसकेपछि त्यसले त्यसमा रोकिने गाइने त्यो निश्चित समय हुन्छ होइन, त्यो भित्र त्यसलाई गाउँदाखेरि त्यसको सुन्दरता त्यस धेरै बढ्छ होइन।
स्केल हजुर अझै बढ्छ।
त्यो पनि छैन यहाँ, त्यही पनि यहाँले यस्तो मनोमुग्ध तरिकाले दर्शकहरूलाई दिइरहनु भएको छ होइन गानाहरू। अब त्यसो हुँदाखेरि तपाईँलाई चाहिँ एउटा जस्तो नि हाम्रो नेपालमा हुनुभएको, अमेरिकामा आउनुभएका, घुम्न आउनुभएका सबै आमा दिदी बहिनीहरू, विशेष त महिला दिदीबहिनीहरू लाई सम्झेर अनि हाम्रो नेपाली परम्परालाई पनि सम्झेर चाहिँ यदि तपाईँलाई कुनै त्यस्तो हाम्रो आमाहरूको पालाको कुनै पुरानो नेपालको संस्कृति सम्बन्धीको होइन कुनै सङ्गिनी होस् अथवा कुनै पुराना भजन होस् केही छ भनेदेखि एउटा त्यस्तो किसिमको गाइदिएर चाहिँ सम्पूर्ण आमा दिदीबहिनी हाम्रो हजुरआमाहरू सबैलाई एउटा सम्मान व्यक्त गरिदिँदै आजको कार्यक्रम त्यसरी समाप्त गरौँ कि जस्तो एउटा इच्छा लागेको छ। कुनै सम्झना केही आउँछ तपाईँलाई?
सङ्गिनी त आमाहरूले खेल्नुहुन्थ्यो, त्यस्तो धेरै याद छैन, तर आमाहरूले मेरो पनि आमाले गाउनुभएको एउटा पुरानो गीत चाहिँ मलाई याद छ होइन।
हजुर हजुर,
त्यो गीत चाहिँ मलाई पनि मनपर्छ। सायद सबै सङ्गिनी त होइन, लोकगीत नै हो यो, पुरानो लोकगीत, तर बुढाबुढीहरू सबैजनालाई मनपर्ने गीत जस्तो लाग्छ यो गीत चाहिँ।
सङ्गिनीकै हो, लोकगीतै हो। हजुर, हस्,
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, मनमा बिरह चल्दो हो, आँसुले चोली भिज्दो हो, मनमा बिरह चल्दो हो, आँसुले चोली भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
धेरै मिठो। तपाईँले त मलाई पनि धेरै भावुक बनाउनु भयो। मेरो पनि आमा नेपालमा हुनुहुन्छ होइन, अब भेट्न जान सकिरहेको छैन, अब आमाले कति न्यास्रो मानिरहनु भएको होला होइन। यो गानाले त
म नेपाल गएँ भने दाजुलाई मेरो आमासँगै दाजुको आमालाई पनि पक्कै भेट्छु।
हजुर,
यो जिन्दगी ओइलायो सानी, यो भिडियो मैले बनाएको हुँ। अब हजुर यो विदेशी परिवारका सिन हालेर गीत बनाउनु पर्यो रे,
सिन विदेशको सिनहरू हालेर।
गीत बनाउनु पर्यो रे भनेर चाहिँ यहाँ
हस् जरुर, New York, Los Angeles, San Francisco सबैतिरका scene हालेर त्यो बनाउनु पर्यो ल तपाईँले।
यो के मणि के भन्छ, मणिराज दाहाल हो नि होइन, दाहाल उहाँले चाहिँ यो
मणिराज दाहाल।
हजुर,
जिन्दगी ओइलायो सानीको भिडियो मैले बनाएको हुँ, अब हजुरले चाहिँ विदेशीहरूको सिन गरेर त्यो गानाको चाहिँ एउटा रेकर्ड गर्नु पर्यो भन्ने चाहिँ यहाँ चाहिँ अलिकति सुझाव हजुरलाई आएको छ।
हजुर, यसलाई पनि म नेपाल, यो नेपाल गएर म गर्छु भन्ने सोचमै छु।
के छ त त्यो सुझाव?
यता पनि उता पनि गरेर यता पनि ल्याएर त्यसलाई मिक्सिङ गरेर अनि बनाउनु पर्ला भन्ने सोचमा छु।
हजुर, अब त्यही त हो। अब तपाईँसँग त धेरै गानाहरू छन्, सुन्यौँ हामीले, सुनिराख्यौँ भनेदेखि घन्टौँसम्म पनि तपाईँले गाउन सक्नुहुन्छ होइन। त्यो इनर्जी पनि तपाईँमा देखियो, त्यो गलाको मिठासपन पनि देखियो।
एउटा गाना राख्नुभएको थियो नि हजुरले, यो विदेशी नेपालबाट विदेशमा चाहिँ सपना बोकेर गएर पछि चाहिँ कतिको चाहिँ सपना पुरा हुन्छ, कति चाहिँ बाकसमा आउँछन् भन्ने एउटा थियो नि, त्यो गाना मलाई चाहिँ साह्रै मन परेको गाना। म चाहिँ त्यो त्यो
आउँछ होला अहिले?
बिछोडको करौतीले काट्नु मनै काट्यो, बिछोडको करौतीले काट्नु मनै काट्यो। यो गीतको त शब्द नै मलाई पुरा याद रहेनछ, बिर्सेँ।
अनि अब फेरि सम्झना भयो भने
अब फेरि त्यो गानालाई भने कुनै दिन फेरि गाउनु उहाँले हालिसक्यो।
यसको अन्तरा चाहिँ फेरि मलाई याद छ, स्थायी चाहिँ थोरै बिर्सेँ।
त्यसमा त्यो सम्झिउन्जेलमा नि त्यो तपाईँले अघि नै एउटा अलिकति सङ्गिनीको पनि गुनगुनाउनु भएको थियो, त्यो चार लाइन, त्यो दुई लाइन प्लिज त्यो गाइदिनु न।
ल सङ्गिनी चाहिँ घरमा आमाले कहिले काहीँ अलि गुनगुनाएको थाहा छ होइन।
जस्तो तपाईँले पनि भन्नुभएको थियो अस्ति नै, अनि धेरै
होइन, त्यो छोरी माग्न, केटी माग्न जाँदा कुनै के सुपारी, दुई जोर सुपारी भन्दै हुन्थ्यो नि।
जस्तो कि हाम्रो प्रेमराजा महत दाई हुनुहुन्छ नि गायक, उहाँ दाईले सिमसिमे पानीमा दाईले पनि भन्नुभएको थियो कि अब दाई त यहीँ बाल्टिमोरमै हुनुहुन्छ होइन, तपाईँलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन।
हजुर, सिमसिमे पानीमा हजुर। हजुर
जस्तो कि यहाँ हाम्रो हन्डनमा हालसालै हामीले एउटा चाहिँ यो नेपाल हेरिटेज भनेर हन्डन सिटीले घोषणा गरेको थियो, नेपालीहरूको एउटा गौरवको विषय होइन।
हजुर
हाम्रो त्यहाँ चाहिँ प्रदीप ढकालजी नगर सदस्यमा निर्वाचित हुनुभयो। अनि त्यो भइसकेपछि उहाँको समेत प्रयासमा त्यहाँ चाहिँ नेपाललाई नेपाल हेरिटेज डे भनेर घोषणा गर्यो। अनि त्यो कार्यक्रम भयो होइन, कार्यक्रम हामीले आयोजना गऱ्यौँ नेपाल त्यो सेलिब्रेट गर्नको लागि। त्यो दौरानमा चाहिँ धेरै विदेशी स्वदेशीहरूको अगाडि हाम्रा केही नेपाली दिदीबहिनीहरूले श्री ओम कीर्तन मण्डलीबाट, आदर्श नेपाली समाजबाट चाहिँ प्रतिनिधित्व गर्दै एउटा सङ्गिनी प्रस्तुत गर्नुभएको थियो, नाचसहित गाना पनि, सङ्गीत बिनाको गाना र कसैले गाउने कसैले नाच्ने होइन।
हजुर हजुर
त्यसलाई चाहिँ हाम्रो प्रेमराजा दाईले यो अमेरिकामा मात्र होइन, डायस्पोरामै नेपालको इतिहासमा सबैभन्दा पहिलोपल्ट यसरी नेपालभन्दा बाहिर सङ्गिनी यसरी देखाइएको मैले सुन्नमा पाएँ र अत्यन्तै खुसी लाग्यो। र यस किसिमको संस्कृतिलाई चाहिँ तपाईँहरू बचाउनुहोस्, कुन स्टेटमा गएर गाउन चाहनुहुन्छ त्यहाँसम्म लाने जिम्मा पनि मेरो भयो भनेर पनि प्रेम दाईले भन्नुभएको थियो। उहाँहरूलाई प्रशंसा गर्नुभएको थियो। एक किसिमले एउटा सङ्गीतै बुझेको मान्छेले त्यति प्रशंसा गरेको र मतलब यो चाहिँ दुर्लभ हो भन्ने कुरा हामीलाई पनि त्यति थाहा थिएन होइन।
हजुर।
त्यसरी चाहिँ कतिपयले भन्नु हुँदाखेरि अनि पुराना बुवा आमाहरूले पनि धेरै हर्षित हुनुभयो त्यो कुरा त्यहाँ त्यो सुनेर। भन्दाखेरि आजलाई त्यो अलिकति तपाईँलाई जुन आउँछ यहाँको आमाले बुवा के अरे हजुरआमाहरूले गाउनुहुन्थ्यो, त्यो दुई लाइन तपाईँको मिठासपूर्ण गलाबाट सुनाइदिनुहोस् न।
थोरै दुई लाइन आउँछ, म त्यही भन्छु हजुर।
हस्, अलिकति क्लोजअपमा राखेर
कोसीका किनारमा के फुलै फुल्यो, कोसीको किनारमा को के फुलै फुल्यो, लौ ढाके भर न मेरो राजै, लौ ढाके भर न। कंसासुर मामाले होमै जागे थाले, कंसासुर मामाले होमै जागे थाले, जोरैमा सुपारी निम्तैमा आयो, को जाने निम्तैमा। धेरै त आउँदैन, यति नै हो सुनेका।
धेरै राम्रो त्यो पनि शब्दहरू सबै। अब अन्त्यमा आजको हामी यो इन्जा नेटवर्किङ अनि त्यसै गरी ई नेप्लिजबाट तपाईँलाई हामी दर्शक समक्ष पुर्याइरहेछौँ। अब दर्शकहरूलाई अथवा चाहिँ आफ्नो ठाउँ समाज लस एन्जलसकै समाज दाजुभाइ दिदीबहिनी अथवा चाहिँ अमेरिकाभरि रहनुभएका, त्यसै गरी संसारभरि नेपाल लगायत विभिन्न ठाउँमा रहनुभएका तपाईँका आफन्त शुभेच्छुक दर्शक वृन्दहरू साथीभाइहरू जो हुनुहुन्छ, केही सन्देश अथवा चाहिँ हल्लो हाई केही छ भने त्यो व्यक्त गर्दै अनि कुनै गानैबाट बिदा माग्ने खालको गाना पनि छ भने गाना गाउँदै बिदा मागिदिउँ न हामी, हुँदैन?
होइन, अब स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी, मेरो गीतलाई मन पराइदिनु हुने मेरा सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई अब योभन्दा पनि धेरै माया मलाई तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई इच्छा छ।
हजुर।
र मेरा सबै गीतहरूमा कुनै न कुनै गल्ती कमजोरीहरू अब गर्दै जाँदा हुन्छ। म त्यस्तो प्रोफेसनल सिङ्गर त होइन। यदि मैले गल्ती कमजोरी गरेँ भने पनि मलाई त्यसको सही सुझाव सल्लाह दिनुहोला र योभन्दा बढी तपाईँहरूबाट पाउने मायाको आशामा छु। भर्सक अब समय थोरै लाग्ला, तर एक दुईवटा गीतहरू रेकर्ड गर्छु भन्ने आशा चाहिँ मनमा जागेको छ, सायद गर्छु होला र तपाईँहरूको साथमा चाहिँ सदैव रहिरहन पाऊँ भन्ने कामना गर्दै एउटा सानो गीत गाएर म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
हस्, त्यो गाना अगाडि दर्शकहरूलाई फेरि पनि म भन्न चाहन्छु, उहाँ सुजाताको नामबाट परिचित हुनुहुन्छ काठमाडौँ लगायत धेरै आफन्त सर्कलहरूमा।
र चाहिँ उहाँको फेसबुक आइडीमा चाहिँ हुनुहुन्छ गोमा सिटौला कार्की, होइन? त्यसबाट पनि धेरैले हेरिरहनु भएको छ र उहाँको अरू सेयरिङ गर्ने धेरै फेसबुक पेजहरूबाट धेरैले सेयरिङ गरिरहनु भएको हुन्छ। यहाँहरूले पनि उहाँको गलाबाट केही सुन्नुभयो भने सेयर गरिदिनु होला, लाइकहरू, कमेन्ट के के गर्न मन लाग्छ त्यो एक किसिमले उहाँलाई पपुलर बनाउन, उहाँलाई हौसला दिन गर्न पर्ने सबै प्रयासहरू गरिदिनु होला। यहाँहरूलाई पनि त्यो अनुरोध गर्दै अब यो मिठासपूर्ण गानाको साथसाथै हामी बिदा हुन्छौँ हाम्रो सुजाता गोमा बहिनीबाट। हस् त, गानातिर लागौँ बहिनी।
हजुर, एउटा मलाई मनपर्ने आधुनिक गीत मध्येमा रामकृष्ण ढकालजीको एउटा गीत असाध्यै मनपर्छ, त्यो गीत गाउँछु म थोरै। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाको, यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। हस्, धन्यवाद।
हस् त गोमा बहिनी, धेरै धन्यवाद र दर्शकहरूसँग पनि हामी बिदा माग्न चाहन्छौँ। शुभरात्रि। हस् त, नमस्ते, बाई।